त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदां सर्वशत्रुविनाश दीपकाय नमो नमः। दीपनारायणाय नमो। ओम गणाधिपतये नमो नमः। ओम महालक्ष्मी नमो नमः। ओम घृणीश्वरी ओम देव्यै नमो नमः। ओम नमः शिवाय। ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शिवाय। ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सर्वे मंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। सर्वे बाधा प्रशमनं तैलगिष्याखिलेश्वरी एवमेव त्वया कार्य तस्मस्मद्वैरिविनाशनं। शरणागत दीनार्थ परत्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। र आज 2083 साल वैशाख महिनाको 11 गते, आजलाई लोकतन्त्र दिवस पनि भनिन्छ। र आज प्रातःकालमा विष्णु वैष्णव खण्ड स्कन्द महापुराणान्तर वैष्णव खण्डको 25औं अध्यायदेखिका पाठ पारायण र कथामा छौँ हामी। धर्मदत्त विलयं यान्ति पापानि तीर्थेदान व्रतादिभिः प्रेतदेहस्थितायस्ति तेषु नैवाधिकारिता त्वदग्लानिर्दशा नादस मात्किनं च मम मानसं न वै निवृत्तिमायाति त्वामनुधृत्य दुःखितं तस्मात् जन्मचरितं यन्मया कार्तिकव्रतं तत्पुण्यसार्धभाग्येन सद्गतिं सर्वमापाप्नुहि। नारदवचरिता धर्मदत्तसौ यवतामभिशेषयद तुलसीमिषतोयेन श्रवयन् द्वादशाक्षरं तावत् प्रेतत्वनिर्मुक्ता ज्वलदग्निशिखोपमाम्। हिं दिव्यरूपधरा जाता लावण्यथैर्विरा तततं दण्डो भूमौ प्राणनामाततं बीजं द्विजाच सतदा वाक्ये हर्ष गदगदभाषिणी कलहोवाच। तत्प्रसादात् द्विजश्रेष्ठ विमुक्तां निरदायदहं निर्यादहं पापग्धो मज्जमानायस्तं दभूतुषिमि ध्रुवं। भरद्वाच इदं वदन्ति सा विप्रं ददशा यतमन्वरान्मन्मानं भास्वरं युक्तं विष्णुरूपधरे गणे अदशा तद्विमानस्यं द्वासाभ्या मपरूपिता पुण्यशील सुशीलाभ्यामप्सरो गणसेविता तद्विमानं तदा पश्य धर्मदत्त सविस्मय पापादण्डभूमौ ततो विष्णुरूपिणो पुण्यशील सुशीलौ च ततो तमुत्थाप्य अनन्तं द्विजं न अभिनन्द्य ततो वाक्य मुजधर्म समितं गणाभुजतो। साधु साधु द्विजश्रेष्ठ यस्तं विष्णुरत सदा दीनानुकम्पी सर्वज्ञ विष्णुव्रतपरायणम् आबालतच्छुभं श्वेतच्छदया कार्तिकव्रतं कृतं दस्याद्वदानिन पुण्यं दैगुण्यमागतं तं जन्मान्तर ससुद्भुवं पापं तद्विलयं गतं नान्ये रैव गतं पापं यदस्य पूर्वकर्मजं हरिजागरण देश विमानद्मिदस्नियते साधु नानाभोगयुताश्रयं दीपदान भवे पुण्यस्तेजसा रूप्यमास्थिता तुलसी पूजना देश कार्तिकव्रतकै शुभे विष्णु सान्निध्यगा जाता तया दत्ते कृपानिधे त्वमप्यस्य भयशान्ति मार्गायं स यशसि वैकुण्ठभुवनं विष्णु सान्निध्यं च स्वरूपतं ते धन्यकृतकृतास्ते तेषां च सबलो भव। निर्भक्त्याराधितो विष्णुर्धर्मदत्त यदा तथा तया सम्यगाराधितो विष्णु किं न वचदेहिनम्। औतान चरणीयेन ध्रुवती स्थापित पुरा नाम स्मरणादेव देहिनो यन्त्रगतिं ग्राहद्गस्तु हि नागेन्द्रो नाम स्मरणात् पुरा विमुक्त सन्निधिं प्राप्तो ततयं जयसंज्ञक यदस्तयार्चितो विष्णु त्वं सन्निधिं प्रयससि बहुन्यं सहस्राणि वार्याद्वययुत किल तत् पुण्यक्षयी जाति यदा भूतलं सूर्यवंशो भव जाता विख्यातस्त्वं भविष्यति।
नाना नाम्ना दशरस्तत्र भार्याद्वय पुनः तृतीय या चापि याते पूर्वार्धभागिनी तत्रापि तद्दोषानिध्यं विष्णु यस्यति भूतले आत्मनं तव पुत्र ते प्रकल्यार्मकर्यतकृतं तव जन्म व्रता तस्मात् विष्णु सन्तुष्टिकारकात् न यज्ञ न च दानानि न तीर्थान्यधिकानि वै तद्नसि विप्र यतस्तयं कृतं सन्तुष्टिकरं जगद्गुरु यधर्म यदागत सफला मुरारी प्रणीयस्ते मा वीर्यं स लोकतम्। इति स्कन्दे पुराणे एकादशे सहितं समितं पंचविंशोऽध्याय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ विष्णवे नमो नमः। विष्णवे नमो नमः। अथ षड्विंशोऽध्याय। नारदवाच इत्थं तद्वचनं सुतसर्वन्त निसमय सविस्मय प्रणम्य तद् दण्डबन्धो वाक्यमेतद्वचवाचः। धर्मवाच आराधयन्ति सर्वेऽपि विष्णुभक्तार्तिनाशनं यज्ञैर्दानैर्व्रतैस्तीर्थे तपोभिश्च यथाविषि विष्णुप्रीतिकरं तेषां किञ्चित् सान्निध्यकारकं यत्कृता तानि चीर्णानि सर्वाण्यपि भवन्ति। हि गणभुजतु साधु विष्णुं तया विप्र शृणुष्वैकाग्रमानस एष इतिहासकथां पुण्यं कथयमानं पुराभं काञ्चीपुरं पुरा चोल चक्रवर्तीं भवत् यस्माख्ययैव ते देशश्चोला इति प्रथमं गता। यस्मिस् शासति भूचक्रं दरिद्रो भावि दुःखित पावबुद्धि स्वरूपापि नैव कश्चिन् नर यस्यान्नुन्य तयज्ञस्य ताम्रवर्णयस्नता भुवौ सुवर्णैपि सौभाग्या वास्तं चैत्रथोपमौ सकदाचिद् येन शयनं द्विज चित्रसो जगतं नाथो युगणितरूपवासित तत्र श्रीरमणं देवं सम्पूज्य मणिमुक्ता फलैर्दिव्यै चरणपुष्पे च शोभने प्रणयम दण्डवद् भूमा भूविष्ट स तत्र वै तावद् ब्राह्मण मायातमस्पश्य देवसन्निधौ देवार्चनार्थं पाणुतु कुलशुद्धधराकधारिणं सपुरीवासिनं तत्र विश्वदासाय हयजिजं स तत्राभ्यस्य बिभ्रसि देवदेवमपूजयत् विशुकेन सन्नाप्य तुलसी मञ्जरी दलै तुलसी पूजया तस्य रत्नपूजां पुराकृतम् आच्छादितं समालोक्य राजा क्रुद्धोपविद्युतं चलोवाच माणिक्यं स्वर्णपूजात्र सौभाग्याय कृता मया विष्णुदास कथं श्रेयमाच्छन्न तुलसी दले विष्णुभक्तिं न जानामि पराकोशी मत मम यस्मात् मतिसौभाग्यं पूजामाच्छादयस्य हो इति वदनं सुध सकृत द्विजतमं राज्ञो गौरवमूल्यङ्ग जगदवचं तदा विष्णुदासवाच राजन भक्तिं न जानामि गर्भितोषि निवस्या क्रिय विष्णुव्रतं पुण्यं तया चीर्णं वदस तद् गणवचतु तद्ब्राह्मण वचसुत प्रसिद्ध निवृत्त विष्णुता गर्भादुवाच वचं द्विजं राजवाच इत्थं चेद्वसति विप्र विष्णुभक्तार्थि गर्भित भक्तिस्ते कियति विष्णुर्दरिद्रस्य धनस्य च यज्ञदानादिकं नैव विष्णुदुष्टिकर्म कृतं नापि देवालयं पूर्वं कृतं विप्रतया किञ्चित् ईदृश्याभिधि गर्भः एष तिष्ठति भक्तितः तक्षितं वचो नैद्य सर्वेभ्यः जातय साक्षात्कारमहं विष्णुरेषद्मा दुर्गमिष्यति पश्यन्तु सर्वे ततो भक्तुं ज्ञासन्ति बाबयो गणभजतु युक्ता सन्निपो गच्छन् निज राजगृहं तदा दारवद्वैष्णवं शतं कृताचार्यं तु मुद्रगलं ऋषिसङ्घजमाजुष्टं वहनं दक्षिणं यच्च ब्रह्मकृतं पूर्वं गयाचते समधिमत् विष्णुदासोऽपि तत्रैव दस्तो देवालये प्रति यथोक्त नियमान् कुर्वन् विष्णुतुष्टिकरान् सदा मागुर्जयो व्रतं सम्य तुलसी बालनम् एकादशं हरिर्विदया वचारि षोडशभिर्नित्यगीतादिमङ्गलै इदं विष्णु तथा पूज्यं व्रतान्यतानि सौकर्यद् विधिं संस्मरणं विष्णुर्मगच्छन् भुविमसमन्नपि सर्वभूतसिद्धं विष्णुमपसमदर्शनं महाकार्तिकयोनितं विशेष नियमामनपि अकरोद् विष्णुतुष्टर्थं सद्यपन विधिं तथा एव समाराधयतो श्रियं पतिं सदस्य तयोश्च शोलेश्वर विष्णुदाप्तयो आगादिकालसु महान् व्रतस्तयो तस्निष्ठ सर्वेन्द्रिय कर्मणोस्तदा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते ॐ विष्णुवे नमो नमः। ॐ नमः शिवाय नमः शिवाय। महापुराण एकादश संहितायां द्वितीय वैष्णवखण्डे कार्तिक मास महात्म्ये चोलराज विष्णुदास ब्राह्मण विवाद कथनं नाम षड्विंशोऽध्याय। र अब हामी यहाँ भगवान विष्णुको कार्तिक स्नान महात्म्यमा छौँ र पहिले अब आजको कथा छ भक्तिको प्रभावले विष्णुदास र राजा चोलको भगवानको पार्षद भएको कुरा आउँछ। नारदजीले भन्नुहुन्छ, यस प्रकार विष्णु पार्षदका वचन सुनि धर्मदत्तले भन्छन्, प्राय सबै मनुष्य भक्तको कष्ट दूर गर्ने श्री विष्णुको यज्ञ, दान, व्रत, तीर्थ सेवन तथा तपस्याद्वारा विधिपूर्वक आराधना गर्छन्। यी समस्त साधनमा कुन चाहिँ त्यस्तो साधन छ जुन भगवान विष्णुको प्रसन्नता बढाउँछ र उहाँको सामीप्यताको प्राप्ति गराउँछ? अब त्यहाँ त्यो जुन कलालाई लिन आएका त्यो विष्णु पार्षदले भन्छन् धर्मदत्तलाई, दुवै पार्षद आफ्ना पूर्वजन्मको कथा भन्छन्। ब्राह्मण, पहिले काञ्चीपुरीमा चोल नामको एक चक्रवर्ती राजा थिए। उनीहरूले आफ्नै कथा भन्दैछन्। उहाँको नाममा अधीन रहने सबै देश चोल नामले विख्यात भए। राजा चोल जब यो भूमण्डलको शासन गर्थे त्यो समय उनको राज्यमा कोही पनि मनुष्य दरिद्र, दुखी, पापमा मन लगाउने अथवा रोगी थिएनन्। एक समय कुरा हो, राजा चोल अनन्त शयन नामक तीर्थमा गए, जहाँ जगदीश्वर भगवान विष्णुले योग निद्राको आश्रय लिएर शयन गर्नुभएको थियो। त्यहाँ भगवान विष्णुको दिव्य विग्रहको राजाले विधिपूर्वक पूजा गरे। दिव्य मणि, मुक्ताफल तथा सुवर्णले बनेका सुन्दर पुष्पले पूजन गरी राजाले साष्टाङ्ग दण्डवत गरे, प्रणाम गर्दै गर्दै जब उनी उठे त्यो समय उनको दृष्टि भगवानको पास आएका एक ब्राह्मण पर्यो, जो उनैकै काञ्ची नगरीका निवासी थिए। र राजा, उनको नाम थियो चोल र त्यहाँ आएका ब्राह्मणको नाम थियो विष्णुदास। उनले भगवानको पूजाको लागि आफ्नो हातमा तुलसी दल र जल ल्याएका थिए। निकट आएपछि ब्रह्मर्षिले विष्णु सूक्तको पाठ गर्दै देवादिदेव भगवानलाई स्नान गराए र तुलसीको मञ्जरी तथा पत्ताले उनको विधिवत पूजा गरे। राजा चोलले जो पहिले रत्नले भगवानको पूजा गरेका थिए, यो सब तुलसी पूजाले ढाकियो। यो देखि राजा कुपित भएर भन्छन्, विष्णुदास, मैले मणि तथा सुवर्णले भगवानको जुन पूजा गरेको थियो त्यसले कति शोभा पाइरहेको थियो। तिमीले तुलसी दल चढाएर त्यसलाई ढाक्यौ। बताऊ, यसो तिमीले किन गर्यौ? मलाई त यस्तो लाग्छ कि तिमी दरिद्र र गँवार छौ। भगवान विष्णुको भक्ति तिमीलाई केही पनि थाहा छैन। राजाको यो कुरा सुनेपछि द्विजश्रेष्ठ विष्णुदासले भन्छन्, राजन, तपाईँलाई भक्तिमा कुनै कुरा पनि थाहा छैन, केवल राजलक्ष्मीको कारण तपाईँमा घमण्ड भएको छ। बताउनुहोस्, आजभन्दा पहिले तपाईँले कति वैष्णव व्रतको पालन गर्नुभयो? तब निष्प्रश्रेष्ठ चोलले हाँसेर भन्छन्, तिमी त दरिद्र र निर्धन छौ, तिम्रो भगवान विष्णुमा भक्ति कति छ त मलाई बताऊ। तिमीले भगवान विष्णुलाई सन्तुष्ट गर्ने कुनै यज्ञ र दान आदि केही गर्यौ? न पहिले कुनै देव मन्दिर बनायौ? यसैमा तिमी आफ्नो भक्तिको गर्व गर्छौ? ल ठिक छ, मैले भनेको सुन। भगवान विष्णुको दर्शन पहिले म गर्छु अथवा ब्राह्मणले, यो कुरा सबै व्यक्तिहरूले देख्छन् नि, फेरि हामी दुवैमा कसको भक्ति बढी छ यो सबै व्यक्तिहरूले जानेका छन् भनेर भने। यस्तो भनेपछि राजा आफ्नो राजभवनमा गए र त्यहाँ उनले महर्षि मुद्गललाई आचार्य बनाई वैष्णव यज्ञ प्रारम्भ गरे। त्यता उतापट्टि सदैव भगवान विष्णुलाई प्रसन्न गराउने शास्त्रोक्त नियममा तत्पर विष्णुदास पनि व्रतको पालन गर्दै त्यहीँ भगवान विष्णुको मन्दिरमा बसे। उनले माघ र कार्तिकमा उत्तम व्रतको अनुष्ठान, तुलसी वनको रक्षा, एकादशीमा द्वादशाक्षर ओम नमो भगवते वासुदेवाय मन्त्रको जप, नृत्य गीत आदि मङ्गलमय आयोजनाको साथ प्रतिदिन षोडशोपचारले भगवान विष्णुको पूजा आदि नियमको आचरण गरे। उनी प्रतिदिन हिँड्दै घुल्दै सुन्दै सब समय भगवान विष्णुको स्मरण गर्थे। उनको दृष्टि सर्वत्र बराबर थियो। ती सबै प्राणीका भित्र एकमात्र भगवान विष्णुले देख्थे। यस प्रकार राजा चोल र विष्णुदास दुवै नै भगवान लक्ष्मीपतिको आराधनामा संलग्न भए। दुवैले आफ्नो आफ्नो व्रतमा स्थित रहँदै र दुवैको सम्पूर्ण इन्द्रिय तथा समस्त कर्म भगवान विष्णुलाई समर्पित भएको थियो र यो अवस्था धेरै समयसम्म गयो। एक दिनको कुरा हो, विष्णुदासले नित्यकर्म गरेपछि भोजन तयार गरे, किन्तु कोही अलक्षित भई त्यसलाई चोर्यो। विष्णुदासले देखे कि भोजन छैन, तर उनले अर्को भोजन बनाएनन्, किनकि त्यसो गर्नु सायंकालको पूजाको लागि उनलाई समय थिएन अथवा प्रतिदिनको नियमको भङ्ग हुनेको भयले उनले फेरि त्यही समयमा भोजन बनाई जब भगवान विष्णुलाई भोग अर्पण गर्नको लागि लगे त्यो पनि कसैले हडप लियो। यस प्रकार लगातार 7 दिनसम्म कोही आई उनको भोजनलाई अर्पण गर्यो। त्यसले विष्णुदासलाई बडो विस्मय भयो र उनी मनै मन भन विचार गर्न लागे, अहो, कसले चाहिँ प्रतिदिन आई मेरो खानेकुरा चाहिँ चोरेर लान्छ?
यदि दोबारा रसोई बनाएर भोजन गर्छु त सायंकालको पूजा छुट्छ। यदि रसोई बनाएर तुरन्त भोजन गर्नु भन्यो भने त्यो पनि ठिक होइन, किनकि भगवान् विष्णुलाई सबै कुरा अर्पण गरे बिना त कोही पनि वैष्णव भोजन गर्दैन। आज उपवास गरेको मलाई 7 दिन भयो। यस प्रकार म व्रतमा कहिलेसम्म स्थिर रहन सक्छु? आज म रसोईको भलो भाँति रक्षा गर्छु भनेर उनले विचार गरे। त्यस्तो निश्चय गरी भोजन बनाएपछि त्यहीँ कहीँ छुपेर बसे। यतिमा नै उनलाई एउटा चाण्डाल देखायो जो रसोईको अन्न हरेर लानको लागि तयार थियो। भोकले एकदम पीडित, यसको सारा शरीर देलो थियो, मुखमा दिनता छाइरहेको थियो, शरीरमा हाड र नामको र हड्डी र छाला मात्रै थियो, अरू केही थिएन। त्योदेखि श्रेष्ठ धाम ब्राह्मण विष्णुदासलाई हृदय करुणाले भर्यो। उनले भोजन चुराउने चाण्डालकोतिर देखेर भन्छन्, भाइ एकछिन बस त, किन रुखा सुखा खान्छौ? यो घिउ पनि लैजाऊ त। यो भन्दै विप्र विष्णुदासले आएको त्यो चाण्डाल विष्णुदासलाई आएको देखि त्यो चाण्डाल डरले भाग्यो र मूर्छित भएर लड्यो। चाण्डालको भयभीत र मूर्छितदेखि दुई श्रेष्ठ विष्णुदास बडो बेगले उसको समीप गए र दयावश आफ्नो वस्त्रले उनलाई हवा दिन लागे। त्यसपछि त्यो त्यहाँ उठेर खडा भयो। तब विष्णुदासले देखि त्यो चाण्डाल होइन, साक्षात् भगवान् नारायण शङ्ख चक्र गदा धारण गरी उसको सामने उपस्थित हुनुहुन्थ्यो। आफ्ना प्रभुलाई प्रत्यक्ष देखि विष्णुदास सात्विक भावले वशीभूत भयो र त्यो स्तुति र नमस्कार गर्नमा समर्थ पनि भएन। तब भगवान् विष्णुले सात्विक व्रतको पालन गर्ने आफ्ना भक्त विष्णुदासलाई आफ्नो छातीमा लगाउनु भयो र आफ्नो जस्तै रूप दिई वैकुण्ठ धाममा ल्याउनुभयो। त्यो समय यज्ञमा दीक्षित भएका राजा चोलले देखे कि विष्णुदास त एक श्रेष्ठ विमानमा बसी भगवान् विष्णुको समीप गइरहेको थियो। विष्णुदासलाई वैकुण्ठ धाममा जाँदैदेखि राजाले शीघ्र आफ्ना गुरु महर्षि मुद्गललाई बोलाउनु र भन्नुहुन्छ, जसको साथ स्पर्धा गर्दै मैले यो यज्ञ दान आदि कर्मको अनुष्ठान गरेँ, त्यो ब्राह्मण आज भगवान् विष्णुको रूप धारण गरी मभन्दा पहिले वैकुण्ठधाम गइरहेको छ। मैले यो वैष्णव यागमा भलीभाँति दीक्षित भएर अग्निमा हवन गरेँ, दान आदिद्वारा ब्राह्मणलाई मनोरथ पूर्ण गरेँ, तथापि अहिलेसम्म भगवान् विष्णु ममा प्रसन्न हुनु भएन र यी विष्णुदासले केवल भक्तिकै कारण श्रीहरिले प्रत्यक्ष दर्शन दिनुभयो। अतः मलाई थाहा भयो कि भगवान् विष्णु केवल दान र यज्ञले प्रसन्न हुनुहुँदैन, उहाँ त दर्शन गराउनमा भक्ति नै प्रधान छ। दुवै पार्षद भन्छन्, यो भनी राजाले आफ्ना भान्जेलाई राज सिंहासनमा अभिषेक गरी उनी बचपन से नै यज्ञको दीक्षा लिई त्यसैमा संलग्न रहन्थे। त्यसैका उनका कुनै पुत्र थिएनन्। यही कारण कि त्यो देशमा अब तक भान्जै राज्यका उत्तराधिकारी हुन्थे। भान्जेलाई राज्य दिई राजा यज्ञशालामा गए र यज्ञकुण्डको सामने खडा भई भगवान् विष्णुलाई सम्बोधन गर्दै तीनपल्ट उच्च स्तरले भन्छन्, भगवान् विष्णु हजुर मलाई मन, वाणी, शरीर र क्रियाद्वारा हुने अविचल भक्ति प्रदान गर्नुहोस्। यो भनेपछि सबले देख्दा देख्दै अग्निकुण्डमा हाम फाले। बस त्यही क्षण भक्तवत्सल भगवान् विष्णु अग्निकुण्डमा प्रकट हुनुभयो। उहाँले राजालाई छातीमा लगाई एक श्रेष्ठ विमानमा पठाउनुभयो र साथ लिई वैकुण्ठधाम जानुभयो। नारदजी भन्नुहुन्छ, नारदन जो विष्णुदास थिए त्यो पुण्यशील नामले प्रसिद्ध भगवानका पार्षद भए र जो राजा चोल थिए उनको नाम सुशील भयो। यी दुवैले आफ्नै समान रूप दिई भगवान् लक्ष्मीपतिले आफ्नो द्वारपाल बनाउनु भयो र हामी नै हौँ भनेर उनीहरूले आफ्नो कथा बताएको यो कुरा हामीले पढ्यौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः।
शिवाय। ओम जय जगदीश हरे, जय जय जगदीश हरे। भक्त जनों के संकट क्षण में दूर करे, ओम जय जगदीश हरे। तुम हो एक गोचर सबके प्राणपति, प्रभु सबके प्राणपति। इस विध मिलौं दयामय तुमको मैं कुमति, ओम जय जगदीश हरे। दीन बंधु दुख हर्ता तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे। अपने हाथ बढ़ाओ अपने शरण पड़ाओ, द्वार पड़ा तेरे, ओम जय जगदीश हरे। विषय विकार मिटाओ पाप हरो देवा, प्रभु कष्ट हरो देवा। श्रद्धा भक्ति बढ़ाओ संतन की सेवा, ओम जय जगदीश हरे। ओम मंगल मंगले सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। नमोस्तुते। ओम हरि शरणं भज हरि शरणं राम शरणं भज राम शरणं। हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं। घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेष्ट सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरि परिपूर्णं तदस्तु मे। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ यान्तु देवगणाः सर्वे पूजामादाय मामकम् इष्टकं गमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। हरि ओम। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय। ओम शान्तिः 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 शान्तिः।